प्र्याक्टिस या भनौँ अभ्यासको ठुलो खेल हुन जान्छ जीवनमा अगाडि बढ्नको निम्ति। सचिन तेन्दुलकरको नाम सायद दुनियाँमा नसुन्ने मान्छे कमै होलान् के। उनलाई आजको मितिमा क्रिकेटको गडफादरको रूपमा आज होइन सबैले चिन्ने गर्छन्। 2007को कुरो हो, जब उनी क्रिकेट खेलिरहेका थिए, एक खेलाडीले उनलाई आउट गरे। उनी भर्खर नयाँ होइन क्रिकेटमा प्रवेश गरेका थिए र जब सचिन आउट भए त्यसपछि उनी होइन मैदान छोडेर जाँदै थिए। त्यसै क्रममा तिनी आउट गर्ने मानिसले सचिनलाई भाग्दै भाग्दै गएर सचिनलाई भने कि मेरो आज जिन्दगीकै सुनौलो दिन हो, तपाईँ जस्तो महान हस्तीलाई आउट गर्नु मेरो होइन एकदमै ठुलो चुनौती हो, त्यसैले
Boludo, la pantuflita esa tan nueva, las amo.
मेरो अटोग्राफमा तपाईँले सिग्नेचर गरिदिनु होला भनेर उनले होइन सचिनलाई हाँस्दै हाँस्दै भनेर त्यसपछि सचिनले भने कि यो दिन तिम्रो जीवनमा अब कहिल्यै आउने छैन भनेर उनले होइन अटोग्राफ दिए। नभन्दै त्यसपछि 30वटा 35वटा होइन म्याच भए, one day, test match, IPL होइन 20-20 गरेर होइन 30 भन्दा धेरै म्याच भए होइन। त्यसमा सचिनलाई उनले कहिल्यै आउट गर्न सकेनन् के होइन। यसको पछाडिको राज के हो त भन्दाखेरि जब सचिनले ती व्यक्तिलाई अटोग्राफमा लेखिदिएका थिए कि तिम्रो यो दिन कहिल्यै आउने छैन भनेर, त्यसपछि उनले यति प्र्याक्टिस गरे कि इज्जतमा दाग नलगाओस् भनेर। त्यसपछि उनले होइन कुनै रेस्टुरेन्टमा गएर होइन पपकर्न र बियर, स्यान्डविच, डोसा, पिज्जा, बर्गर खाएर बसेनन्। उनले एउटै काम गरे होइन, प्र्याक्टिस होइन। प्र्याक्टिसले मानिसको जीवनमा ठुलै हलचल ल्याउँछ या भनौँ सफलतामा होइन पुर्याउनको निम्ति धेरै मद्दत गरिरहेको हुन्छ। त्यस्तै अर्को इक्जाम्पलमा एकचोटि अमेरिकाको एक सहरमा होइन पाब्लो पिकासो घुम्दै थिए र एकजना होइन महिलाले उनलाई चिनिन् कि तपाईँ होइन एकदमै संसारकै ठुलो चित्र बनाउने व्यक्ति हुनुहुन्छ नि होइन भने। उनले हो भने, ल एउटा चित्र बनाइदिनुहोस् न यहाँ भने। त्यसपछि ती महिलाले ल्याएको एक होइन कपीमा उनले चित्र बनाइदिए र उनले भने कि यो कुनै पनि ठाउँमा लिएर गएर तिमीले बेच्न चाह्यौ भने यो 50 लाखको पर्न जान्छ भनेर पाब्लो पिकासोले होइन भने। त्यसपछि उनले त्यही हिसाबले उनले होइन भनेपछि ती होइन लेडिजले त्यो होइन होला भनिन्। त्यसपछि ल जाऊ होइन कुनै पनि ठाउँमा गएर यसलाई सोध्नु भनेर नभन्दै तिनी महिला होइन कुनै चित्र बेच्ने ठाउँमा गइन् र त्यसको प्राइस सुनिन्। त्यसको प्राइस 50 लाख भनियो। त्यसपछि तिनी महिला होइन दङ्ग परे, 30 सेकेन्ड चित्र बनाएको 50 लाख यो कसरी सम्भव छ? फेरि कुनै दिन होइन पाब्लो पिकासोलाई भेटिन् भनेदेखि उनले होइन मनमा नै सोचिन् कि होइन 30 सेकेन्डमा 50 लाखको चित्र कसरी बनाउन सकिन्छ भनेर। त्यसपछि केही समयपछि होइन फेरि अमेरिकाको कुनै सहरमा घुम्दै थिइन्। फेरि उनले होइन पाब्लो पिकासोलाई भेटिन् र भनिन् कि मलाई चिन्नुभयो होइन, केही समय अगाडि मैले तपाईँलाई होइन एउटा चित्र ड्र गर्न लगाएको थिएँ, बनाउन लगाएको थिएँ र त्यो चित्र मैले होइन लिएर गएर एक मार्केटमा बेच्न खोज्दा त्यसको प्राइस 50 लाखै थियो। तपाईँले भनेको कुरा ठिक रहेछ। त्यसपछि तिनी महिलाले होइन पाब्लो पिकासोलाई होइन भनिन् कि मलाई पनि 30 सेकेन्डमा होइन 50 लाखको चित्र कसरी बनाउन सकिन्छ यसको विषयमा भनिदिनु पर्यो भनेर। त्यसपछि पाब्लो पिकासोले भने कि यो 30 सेकेन्डमा 50 लाखको जुन एउटा होइन चित्र आज मैले कोर्न सफल भएको छु, यो 30 वर्षको मेहनत हो भनेर भने। होइन, हेर्नुहोस् त, प्र्याक्टिसले होइन कतिसम्म चमत्कार गर्न सक्छ भन्ने कुरो। त्यस्तै एक ओलम्पिकमा होइन ध्यानचन्द नामका एक व्यक्ति होइन ओलम्पिक गेम खेलिरहेका थिए के। हाफ टिफिन हुन लागिसक्यो होइन, हक्कीमा कुनै किसिमको गोल गर्न सकेन। उनले हक्की खेल्दाखेरि होइन छडीलाई जादुमय हिसाबले उनले चलाइरहेका थिए। उनका शुभचिन्तकहरूले भने कि ध्यानचन्द हाफ टिफिन हुन लागिसक्यो होइन, एक गोल पनि भएको छैन, के हो? त्यसपछि ध्यानचन्दले होइन कोचलाई सिधै भने कि यो पोस्ट होइन 2 इन्च होइन कम छ, नभए यसको नाप लिनुहोस् भनेर। त्यसपछि कोचले भने कि होइन तिमी ध्यानचन्द पागल भएको त छैनौ, यो त ओलम्पिकमा राखिएको होइन जुन एउटा नेट हो, कहाँबाट मिस्टेक हुन सक्छ, फेरि पनि होइन चेक गरौँ न त, नापाउँ न त भनेर चेक गर्दा होइन नभन्दै त्यो नेट होइन 2 इन्च होइन कमी रहेछ। ल हेर्नुहोस्, प्र्याक्टिस उनले होइन कतिसम्म गरेका रहेछन् कि कुनै पनि ठाउँमा होइन के चिज कमी कमजोरी छ भन्ने कुराहरू सजिलै होइन भनिदिन सके। त्यसैले यो दुनियाँमा कुनै पनि चिजमा होइन सफल या भनौँ महारथी हासिल गर्नु छ भने होइन प्र्याक्टिस नै सबभन्दा ठुलो चिज हो।